यो होइन कि तपाईँहरूले यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने। अहिलेको तपाईँको सम्मानित व्यक्तित्वहरू हेर्नुभयो भने पनि उहाँहरू कति डाइभर्स विधाका हुनुहुन्छ। प्रोफेसर्स हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, म जस्तो कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। भन्दाखेरि त हरेक क्षेत्रमा यदि तपाईँहरूले आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, त्यसलाई अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त कुनै पनि क्षेत्रले तपाईँलाई चाहिँ नि तपाईँले योगदान दिन सक्नुहुन्छ र कुनै पनि क्षेत्रले तपाईँलाई प्रतिफल दिन सक्छ। तर के छ भने there is no easy way, shortcut र इजी वे छैन। When there is no pain, there will not be a gain. No pain, no gain. होइन, कुनै पनि कुरा गर्दा अहिले तपाईँले फुटबल खेलाडी देख्नुभयो, तपाईँहरूलाई लाग्यो कि ऊ त फुटबल खेल्न सक्यो त्यस कारण उसले पायो भनेर। तर ऊ अब्बल फुटबल खेलाडी भन्नुको पछाडि उसको कति पेन्सहरू थियो, कति स्ट्रगल थियो, कति सङ्घर्ष थियो। प्रेम बानियाजीले आफ्नै कुरा भनेर जानुभयो। मेरो पनि त्यस्तै छ। मैले पहिलो चलचित्र गर्दाखेरि नेपालमा चलचित्रै बन्दैन थियो। मैले सोच्थेँ चलचित्रमा अब के हुने हो, पहिलो चलचित्र त गर्दैछु, दोस्रो चलचित्र कहाँबाट आउने हो, नेपालमा चलचित्र क्षेत्र फस्टाउने हो कि होइन भनेर त्यो परिस्थितिमा मैले स्टार्ट गरेको।